रवि लामिछानेका श्रीमती निकिता पौडेलले बहस अर्थात् थुन्चेक बहसकै सुरु हुने क्रममा नै आफ्नो श्रीमानलाई रातो टीका लगाइदिएका छन्। निकिताले इजलासमै रवि लामिछानेलाई टीका किन लगाइदियो भन्ने धेरैले यति बेला आश्चर्यचकित मानिरहेको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा राजसभाका सभापति रवि लामिछाने सोमबार काठमाडौँ जिल्ला अदालतमा थुन्चेक बहस सुरु भएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख धरोटीमा छुटेका रवि आइतबार काठमाडौँ अदालतमा उपस्थित भएका थिए। आइतबार उनको बयान मात्रै भएको थियो। बयानपछि न्यायाधीश माधव प्रसाद अधिकारीले रविलाई साँझ पख काठमाडौँमा जिल्ला प्रहरी परिसरभित्रैबाट न्यायिक हिरासतमा पठाउने घोषणा गरे। त्यसपछि आज सोमबार अदालतमा उनको थुन्चेक बहस सुरु भएको छ। यता थुन्चेक बहसकै सुरु गर्दा गर्दै निकिताले आफ्नो श्रीमान रवि लामिछानेलाई भने रातो टीका लगाइदिएको छ। धेरैले यति बेला यो विजय उत्सवको रूपमा रातो टीका भने तापनि टीका लगाउनुको कारण भने फरक रहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा निकिताको पनि निकै व्यापक रूपमा चर्चा हुने गरेको छ। रवि लामिछाने पछिल्लो समय हेर्ने हो भने निकै चासो र चिन्ताको विषय बन्न पुगेको छ। उसो त पोखरामा हुँदासम्म उनको विशेष गरी कान्छो न्यायाधीश नीतिज राईसँग नाम जोडेर आउने गरेको थियो। बयानपछि न्यायाधीश माधव प्रसाद अधिकारीले रविलाई साँझ काठमाडौँ जिल्ला अदालत परिसरभित्रैबाट हिरासत अर्थात् न्यायिक हिरासतमा पठाउने घोषणा गरेपछि यता सोमबार भने रविका पत्नी निकिता पौडेलले बिहानै पुगेर आफ्नो श्रीमानलाई रातो टीका लगाइदिएको छ। सोमबारबाट स्वस्थानी व्रत शुभारम्भ भएकै कारण रवि लामिछानेलाई उनका श्रीमती निकिता पौडेलले रातो टीका लगाइदिएको उनले बताएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा धरोटीमा छाडेका रवि लामिछाने अब काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुन्चेक बहस भइरहेको छ। अब उनको भविष्य माधव प्रसाद घिमिरेले हेर्नेछन्। न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा उनको यति बेला थुन्चेक बहस जारी रहेको छ। अब रवि लामिछानेको तर्फबाट बहस सुरु हुने भएको छ। लामिछानेको तर्फबाट पूर्व महाधिवक्ता समेत रहेका वरिष्ठ अभिवक्ता सुशील कुमार पन्त र रमेश श्रेष्ठले बहस गर्नेछन्। बहसको लागि 2 घण्टाको समय तोकिएको छ। सो समय छोटो भएकोले दुईजनाले मात्र बहस गर्न लागि रविका तर्फबाट अभिवक्ताले बताएका छन्। लामिछाने आइतबार अदालतमा हाजिर भएका थिए। पहिलो दिन उनको बयान भएको थियो। बयान सकिए पनि थुन्चेक बहस सुरु हुन सकेन। अदालतले उनलाई प्रहरीको जिम्मा लगाएको हो।